र मेरो कविताको शीर्षक छ बा। म ऊ त्यो फोटो हेरिरहेछु। हेर्नु र सम्झनु बाहेक विकल्प छैन। हो, म त्यो फोटो हेरिरहेछु। त्यो कुनै राजा महाराजाको फोटो होइन, त्यो कुनै दार्शनिकको पनि होइन, त्यो कुनै देवदेवीको पनि होइन। शिशिरको पतझर वृक्षको अरेसमा ठिङ्ग उभिरहेको मेरो बा। मेरो बा नर्कत जस्ता खुट्टा पनैती कसेर मलाई काखमा राख्नुहुन्थ्यो। म उफ्री उफ्री खेल्थेँ। ऐया नउफ्र न छोरा कहिल्यै भन्नु भएन। एकपटक कर्के नजरले हेर्नु भएन। बरु मेरो बा रमाइलो मान्नुहुन्थ्यो। सायद मेरो अनुहारमा वृद्ध अवस्थाको सहारा देख्नुहुन्थ्यो। त्यतिखेर लाग्थ्यो मेरो बा कति बलवान। कतै मिठो खानेकुरा पाउनुभयो भने उहाँले मलाई सम्झनुहुन्थ्यो र निर्लज्ज पोको पारेर मेरो पेट भराउनुहुन्थ्यो। परिवारको बोझ बोकेर पनि खुइय नगरी जीवनको पहाड चढ्नुहुन्थ्यो। त्यतिखेर मेरो बा मेरो भगवान। म बढ्दै गएँ, म बढ्दै जवान भएँ। बा उमेरको टुप्पा पक्रनु हुँदै थियो। यस बेला थाहा छैन मैले बाको सहारा बने कि बनिनँ, मैले बाको आहारा बने कि बनिनँ, तर मैले मेरो बालाई बा नै भनिरहेँ। अन्तिम दागबत्तीमा पनि बा भनेरै बोलाएँ। समयक्रममा म पनि बा बने। मेरो बाले जस्तै छोरालाई हुर्काएँ, मेरो बाले जस्तै छोरी हुर्काएँ। उनीहरू मध्याह्नको घाम भए, म गोधुलीको घाम। उनीहरू मध्याह्नको घाम भए, म गोधुलीको घाम। म पुता भनेर बोलाउँछु, नबुझेर हो कि उनीहरू म पुता होइन बेटा हुँ भन्छन्, म जेन्जी पुस्ता हुँ भन्छन्। म पुता भनेर बोलाउँछु, नबुझेर हो कि उनीहरू म पुता होइन बेटा हुँ भन्छन्, म जेन्जी पुस्ता हुँ भन्छन्। आजकल मलाई बा भन्दैनन् उनीहरू, ड्याड भन्छन्। कुराकानी भन्दैनन्, च्याट भन्छन्। विकासक्रमको श्रृङ्खला होला भनेर नबुझे झैँ बुझे झैँ गर्छु। विकासक्रमको श्रृङ्खला होला भनेर नबुझे पनि बुझे झैँ गर्छु। सामाजिक सञ्जाल भन्दो हो, त्यसमा पनि बा भनेकै घृणाका कमेन्ट हुन्छन्। आजका बुद्धिजीवी कथेकाहरू पनि त्यही कमेन्टमा यस भन्छन् त बा। सम्झन्छु बा भन्नु पाप हो। हुन त म लोकलाइजेसनको मान्छे, हुन त म लोकलाइजेसनको मान्छे, उनीहरू ग्लोबलाइजेसनका भए। म लोकलाइजेसनको मान्छे, उनीहरू ग्लोबलाइजेसनका भए। फरक त होला केही न केही, फरक हुनुपर्छ पनि, फरक हुनु नै विकास हो भन्छु म पनि। तर बा भन्नुमा त्यस्तो दुर्गन्ध के छ कुन्नी, उनीहरू बा भन्न रुचाउँदैनन्। कहिले मलाई बा भनेनन्, मेरो सल्लाहलाई अर्ती मानेनन्। कालो चस्मा र टाइसुटमा धलक धलक ढल्केका साथी सत्य भए, म दौरो सुरुवालको बा असत्य भए। यसैले होला मेरो बाको पार्थिव शरीरमा अग्नि दिँदा मेरो मन भारी भएको थियो। मेरो हात काँपिरहेको बिर्सेको छैन। मेरो मन भारी भएको थियो, मेरो हात काँपिरहेको बिर्सेको छैन। उनीहरू सिंहदरबार जलाइरहँदा उत्सव मनाउँदै भन्दै थिए, राणाहरूको अवशेष समाप्त भयो। उनीहरूमा किन्चित पश्चाताप थिएन, उनीहरूमा किन्चित पश्चाताप थिएन। यो मानसिक विचलन हो या विकसित मनस्थिति थाहा छैन, तर मेरो इतिहास जलिरह्यो, मेरो आँसु बगिरह्यो। मेरो पुता, तिम्रो बाको पार्थिव शरीरमा अब तिमीले दागबत्ती लाउनु पर्ने छैन, किनकि तिम्रो बा सिंहदरबारसँगै जलिसक्यो, किनकि तिम्रो बा सिंहदरबारसँगै जलिसक्यो। धन्यवाद।